नेपाल सरकारबाट लगानी प्रवर्धन गर्ने भनेर तयार गरेका कतिपय इन्स्टिट्युसनहरू केवल उहाँहरू रोजगारी पाउने र विदेश घुम्ने हिसाबमा मात्र भएको छ। मैले योभन्दा धेरै भन्नुपर्छ जस्तो लाग्दैन। त्यो त्यस्ता इन्स्टिट्युसनहरू जसले जुन एउटा रियलमै वास्तवमा लगानी प्रवर्धन गर्ने हिसाबले जुन एउटा रिजल्ट दिनुपर्ने हो त्यो हुन सकेको छैन। त्यसले गर्दा वास्तवमा लगानीकर्ता चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने लगानीकर्ता किन नहोस्, म त के आग्रह गर्न चाहन्छु भने उद्योग मन्त्रालय र उद्योग विभागलाई यसैलाई अझ भनेर स्ट्रेन्थन गरौँ, न कि हरेक इन्स्टिट्युसन बढाउने र रोजगारी गर्ने हिसाबको वातावरण मात्र नबनाऊ र जहाँ इन्भेस्टरलाई इन्करेज गर्नुपर्ने हो भर्सक त्यो इन्भेस्टर र प्राइभेट सेक्टरलाई हामीले डिस्करेज गरेर भर्सक त्यसमा इन्भल्भ नगराउन पाए हुन्थ्यो भन्ने पनि वास्तवमा हामीहरूको छ। भने यो चिज वास्तवमा करेक्सन हुनुपर्छ भन्ने म राख्न चाहन्छु।